भिजिटर तिलक सिलवाल युट्युब च्यानलका सम्पूर्ण दर्शक गाइजहरू, दर्शक महानुभावहरूलाई यस च्यानलको तर्फबाट म आज नयाँ भ्लगमा हार्दिक स्वागत गर्दछु। मैले आज तपाईहरुलाई यो पोखराको लेक साइडको यो नाइट लाइफ कस्तो हुन्छ, यो रात्रिकालीन लेक साइड कस्तो हुन्छ, त्यहाँको बजारको चाहिँ दृश्य कस्तो हुन्छ भनेर मैले तपाईहरुलाई यो लेक साइडमा रात्रिकालीन दृश्य देखाउन म ल्याइरहेको छु। तपाईहरुले चाहिँ पक्का पनि यो भिडियो मन पराउनुहुन्छ। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर च्यानललाई प्रमोट गर्नुहुन म अनुरोध गर्दै म अब रात्रिकालीन लेक साइडतिर लिएर जाँदैछु। यो रातिको अवस्थामा यो लेक साइडमा हेर्नुहोस्, यति सुन्दर चाहिँ दृश्य देखिँदो रहेछ। यो होटलहरू एकदम झकी झकाउ, बत्ती नै बत्तीले चाहिँ सजी सजाउ, मान्छेलाई चाहिँ आकर्षण दिने यस्तो वातावरण हुँदो रहेछ यो रात्रिकालीन लेक साइडमा। यति सुन्दर दृश्य देखिँदो रहेछ। ठ्याक्कै चाहिँ सिंह, बाहिरपट्टि सिंह चाहिँ राखेको छ। सिंहले चाहिँ स्वागत गरेको छ होटलमा। ल हेर्नुहोस् त, पुरा बत्तीको चाहिँ झकी झकाउ रात्रिकालीन लेक साइड यति रमाइलो चाहिँ देखिन्छ यो लेक साइडमा राति। ल हेर्नु है, हेर्नुहोस् त यो झकी झकाउ वातावरण। यो दिउँसो हो कि राति हो भन्ने चाहिँ पुरै थाहै छैन, पुरै बत्तीले झलमल्ल भइरहेको छ। हेर्नुहोस् है, कति रमाइलो वातावरण छ। पदयात्रीहरू, टुरिस्टहरू हिँडिरहेका छन्। दर्शक महानुभावहरू, यो अब रात्रिकालीन लेक साइडमा कति रमाइलो दृश्य देखिया छ है। पुरै जताततै झकी झकाउ झकी झकाउ, बत्ती नै बत्ती झलमल्ल देखिया छ, कति रमाइलो। अब लगभग व्यापारको सिजन आउन पनि लागेर होला, अब दसैँ पनि नजिक आउन थालेको छ। एकदम दृश्यहरू चाहिँ सुन्दर देखिरहेका छन्। हेर्नुहोस् है, कति रमाइलो चाहिँ वातावरण। मान्छेहरू पनि चहलपहल बढिराखेको छ, चहलपहल गरिराखेका छन्, हिँडिराखेका छन्। ल हेर्नुहोस्, ल हेर्नुहोस् दृश्य कति राम्रो दृश्य छ। हेर्नुहोस् है, हेरौँ हेरौँ लाग्ने, घुमौँ घुमौँ लाग्ने यहाँको दृश्य देखिन्छ अहिले रातिमा। कति सुन्दर दृश्य, बत्तीको झलमल्ल। ल हेर्नुहोस्, घुमौँ घुमौँ लाग्ने। म पनि आज यहाँ हेर्न आएको थिएँ, त्यही सन्दर्भमा मैले भिडियो सुट गरेको हो। मलाई यहाँको दृश्य साह्रै रमाइलो लागेर दर्शक महानुभावहरू, पक्का पनि तपाईँहरूलाई पनि यो दृश्य रमाइलो लाग्छ होला। ल हेर्नुहोस्, जताततै चाहिँ झलमल्ल लेक साइड। अब सिजन आएर होला टुरिस्टहरूलाई चाहिँ बोलाइरहेको छ, ल आउनुहोस् भनेर देश विदेशका टुरिस्टहरूलाई लेक साइडले बोलाइरहेको छ। ल हेर्नुहोस्, त्यही भएर चाहिँ यो बत्तीको झलमल्ल चाहिँ बनाएर चाहिँ पसलहरू खोलिरहेका छन्। केएफसी भन्ने पनि यहीँ रहेछ। ल हेर्नुहोस्, केएफसी फुड भन्ने यहाँ रहेछ, यहाँ आएर खान पाइँदो रहेछ केएफसी फुड। वारिपारी दुवैतिर चाहिँ झलमल्ल छ। हेर्नुहोस्, पर्यटकहरू पनि हिँडिराखेका छन्। अब यो जति मान्छे हिँड्यो नि त्यति रमाइलो हुने त हो नि। सुनसान बजारमा, सुनसान सहरमा त मजा हुँदैन नि त। मान्छेको जति चहलपहल भयो त्यति रमाइलो वातावरण हुने त हो नि। सबै ठाउँमा मान्छेले रमाइलो गराउने हो। हेर्नुहोस् है, पुरै सेन्ट पसलहरूले धुप बालेर होला जताततै सेन्ट पनि आइरहेछ, मजाले चाहिँ एकदम सुगन्ध फैलिएको छ। अब बेलुकाको समयमा आनन्द, अब सबै मान्छे घुम्न आउँछन् नि त, अब फुर्सद लिएर दिउँसोभरि चाहिँ जागिर खान्छन्। अब अहिले त लेक साइड घुमाउँ भन्ने हुन्छ एकदम। त्यो हुनाले जताततै चाहिँ पुरा सेन्टको चाहिँ बासना आइरहेछ गाइस। ल हेर्नुहोस्, मैले तपाईँहरूलाई जुम गरेरै देखाएको छु। अब यो हलनचोक चाहिँ नजिक नजिक म आएको छु। हेर्नुहोस्, यो हलनचोक नजिकको दृश्य हो, कति सुन्दर छ। झललल्ल जताततै घुमाउ घुमाउ लाग्ने वातावरण छ। ल हेर्नुहोस्, मैले तपाईँहरूलाई कति राम्रो दृश्य देखाइरहेको छु।
1 बजे हो कि 2 बजेसम्म, 1 बजेसम्म रोक्यो भने चाहिँ हामीले
तपाईँहरूलाई म धेरै लामो भिडियो बनाउन्न, ठिक्कको ठ्याक्क चाहिँ हेर्न सजिलो हुने खाले म भिडियो बनाएर तपाईँहरूलाई देखाउँदैछु गाइज, मेरा दर्शक महानुभावहरूलाई। जता हेऱ्यो त्यतै रमाइलो, जता हेऱ्यो त्यतै रमाइलो। हेर्नुहोस् है, ल हेर्नुहोस्, तिज पनि लागेको छ। रातो साडीमा महिलाहरू तिज मानेर चाहिँ आएको अवस्था छ। हेर्नुहोस् है, हेर्नुहोस्। लेक साइडमा एउटा चाहिँ यो थकाली भान्साले अलिकति फेमस गराएको छ। थकाली भान्सा जहाँ पनि थकाली भान्सा, थकाली भान्सा भन्ने चाहिँ देखिन्छ। अब यहाँ चाहिँ अब मान्छेको ब्रान्डै भइसक्यो। थकाली भान्सामा चाहिँ अब जो पनि गएर खाना खाने चाहिँ प्रचलन बढिसक्यो, एउटा ब्रान्डै बनिसक्यो। ओरिजिनल नर्थ फेसको चाहिँ सामानहरू, ज्याकेटहरू, ट्रेकिङ कपडाहरू चाहिँ किन्नको लागि यहाँ रहेछ, यहाँ पाइने रहेछ। ठ्याक्क चाहिँ त्यहाँ डेमोहरू चाहिँ राखिएको रहेछ। तपाईँको किनभने टुर जानुपर्छ होइन, घुम्दाखेरि टुर जाँदाखेरि ती चाहिँ ताता न्याना कपडाहरू, ट्रेकिङ कपडाहरू होइन, सबै चिजहरू चाहिन्छ नि त। केएफसी रहेछ यो, विश्वभर चाहिँ पाइने यो फुड पाइने ठाउँ है केएफसी यहाँ पनि रहेछ यो लेक साइडमा। यो पपुलर हो नि त केएफसी भने। हेर्नुहोस्, अब तपाईँहरूलाई चाहिँ यहाँ के के सामान कुन कहाँ कुन कुन ठाउँमा पाइन्छ भनेर मैले त्यो बोर्डलाई पनि मैले नोटिस गरेको छु, तपाईँहरूलाई सजिलो हुन्छ भनेर। कति राम्रो दृश्य छ। रातभरि चाहिँ यहीँ घुमौँ कि भन्ने जस्तो। यो लेक साइड चाहिँ किन हो भने विदेशीहरू पनि खुब आकर्षण हुन्छन् लेक साइडमा। लेक साइडमा चाहिँ गएर नबसेसम्म उनीहरूलाई धोको पुग्दैन। अब के आकर्षण छ अब यहाँ है? लेक साइडकै आकर्षण हो, फेवातालकै आकर्षण हो। मान्छे चाहिँ तपाईँको तालको छेउमा, समुद्रको छेउमा घर हुन्छन् विदेशतिर पनि। धेरैजसो सहर चाहिँ समुद्रको चाहिँ छेउमै किनारमा हुन्छ। मान्छेले चाहिँ पानी मन पराउँदो रहेछ। पानीको आडमा मान्छे बस्न चाहन्छ। पसलहरूमा यो डमीहरू राखेर यो कपडा चाहिँ सो गरी राखेको चाहिँ देखिन्छ। त्यो डमीहरूलाई चाहिँ कस्तो चाहिँ कपडा सुहाउँछ होइन, त्यो अनुसार मान्छेले चोइस गर्छन् नि त। डमी पनि राखिएको छ। पुरा टुरिस्टहरूको लागि यो गिफ्टको रूपमा लाने सामानहरू यहाँ सजाएर राखिएको देखिन्छ। हेर्नुहोस्, यी सामानहरू टुरिस्टहरूले आफ्नो देशमा यहाँबाट किनेर लिएर जान्छन्। यस्ता यो लगेर आफ्नो घरमा सजाउनुको लागि यिनीहरूले लिएर। दर्शक महानुभावहरू, यो यहाँ चाहिँ एउटा क्यासिनो ताज भन्ने पनि रहेछ यहाँ। यो नेपालीमा जुवाघर भन्छ नि, यो क्यासिनो पनि रहेछ। अब यस्तामा आएर मान्छेले चाहिँ जुवा खेल्ने, रमाइलो गर्ने भन्ने हुन्छ है। हेर्नुहोस् है दर्शक महानुभावहरू, हेर्नुहोस् त, यो माउन्टेन गोट रहेछ। यो हिमालतिर पाइने बाख्रा। यो एकदम भिरमा चाहिँ हिँड्छ, एकदम भिरालो जमिनमा। यो यसैको चाहिँ रौँबाट पस्मिनाका चाहिँ कपडाहरू होइन पाइँदो रहेछ। हेर्नुहोस्, अब ठ्याक्कै यहाँ सजाएर राख्नुभएको रहेछ उहाँहरूले। यो सबै पस्मिना हो बहिनी? हो? ए, यो त्यसैको रौँबाट बनेका हुन्? ए ल। दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई यो रात्रिकालीन लेक साइडको दृश्य मैले देखाएँ। कति सुन्दर दृश्य छ। यो दृश्य असाध्यै मनमोहक दृश्य हो। तपाईँहरूले भिडियो हेरेर पक्का पनि तपाईँहरूलाई रमाइलो लाग्यो होला, जाउँ जाउँ हेरौँ हेरौँ भन्ने लाग्यो होला। र आगामी दिनमा मैले अर्को नयाँ भ्लग बनाएर तपाईँहरूलाई देखाउने छु। र आज म यति नै तपाईँहरूसितबाट बिदा हुन्छु। धन्यवाद।